ल हाम्रो छिमेकीहरूलाई हामीले मकै दिनु विचार गर्यौँ।
ल म हामी पोल्छौँ अब।
ल आउनु है।
फाइनली गाइस, हामी पोल्छौँ।
ल
पिलाडु भन्न के पिलाडु भने?
पिलाडु पिलाडु। मामा मामा, तपाईँले अस्ति रोप्ने बेला सघाउनु भयो, अनि खाने बेला चाहिँ सघाउनुहुन्न। तपाईँ खाने बेला चाहिँ सघाउनुहुन्न। त्यही त, अनि यसो दुई चारवटा टिप्नु न। ओके, सन्तोष दाइले मकै टिपो, गाउँले हो, मकै खाने हो र ए। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my another video. It's me तपाईँहरूको माइला भाइ, अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो आज चाहिँ माइला भाइ मकैबारी भित्रबाट आएको छ। अरू बेला मकैबारी छेउबाट आउँथ्यो नि, आज चाहिँ मकैबारी भित्रबाट छ। सो माइला भाइ आइ हाँस्छ फेरि यसले मकैबारीबाट भिडियो स्टार्ट गरिसकेको छ। So thank you for just congratulation हाम्रो करण परियार नेपाल आइडल टप नम्बर 1 को सिजन 5 को सफल हुनु भएको छ। हाड बिनाको जीवन लट पडिन्छ, केही छैन। सो अनि तपाईँहरूको माइला भाइले भिडियो मकैबारी भित्रबाट सुरु गरिसकेको छ। अझ आज म मकैबारी भित्रभित्र मात्रै डुल्छु, किन भन्दाखेरि मकैबारी खाने बेला भइसक्यो नि त। मकै यसलाई चाहिँ हामीले दिउँसो खाजाको रूपमा खानुपर्ने हुन्छ। अनि टक्क लाएर माइला भाइ आइसक्यो गाइस मकैबारीबाट सिधै। अनि आजको भिडियो एकदम खतरा अनि बबाल हुन लागिरहेको छ। सो हेरौँ जाउँ, स्टार्टिङ भइसकेको छ है। ल अरू पछि पछि कता कता गइन्छ हेर्दै जाउँ, अनि बबाल भने खतरा हुन्छ है त। ल है त साथीहरू, अब चाहिँ हामीले टक्क लाएर मकै खाने विचार गऱ्यौँ भने सो एकदम धेरै खुसी छु, एक्साइटेड छु म। किन भन्दाखेरि करण परियारले जित्यो। भिडियो सुरु गर्ने बित्तिकै भन्नुपर्ने कुरा हो होइन, मैले आश गरेको थिएँ होइन। सो मैले त्यो सर्ट भिडियो चाहिँ युट्युबमा पनि हालेको छु है। एकदम फेरि एकदम फ्री के भन्छ प्रिपेयरली चाहिँ हाम्रो करेन्ट भोटिङ गन्ती भएको छ होइन। सो अनि अब चाहिँ हामी मकै खाने ठाउँमा आइसक्यो। मकै चाहिँ दाइहरूले टक्क लगाएर टिपिराख्नु भएको छ है। राकेश दाई मकै खाने बेला भयो त। सन्तोष दाइले टिपिराख्नु भएको छ मकै। अब हामी मकै खान्छौँ। मकै हेर्नु त पाँचवटा पाँचवटा फलेछ मकै त। अनि आमामामा यता सरले के खोजिराख्नु भयो हाम्रो हन्साबले। यता चाहिँ हाम्रो के भन्दाखेरि तपाईँको पिलाडुको मुन्टा खाने विचार गऱ्यो हामीले। अनि त्यो पिलाडुको मुन्टा टिपिराख्नु भएको छ। बवाल हुन्छ आज त, खतरा हुन्छ। यता पनि छ टिप्नु त यता।
पिलाडु भन्न, पिलाडु भन्न के पिलाडु भने? पिलाडु भन्न के पिलाडु भने?
पिलाडु पिलाडु हो। सो अब चाहिँ हामी पिलाडुको मुन्टा खान्छौँ गाइस, अनि किन भन्दा पिलाडुको मुन्टा खान्छौँ गाइस, अनि किन भन्दा बवाल
Oh my God.
हुन्छ नि त, गाउँको याद आयो नि।
डोलो भन्छ आफै टिपिरहेको छ।
अस्ति यो टिप्नु लागेको थियो, मकै छैन यार, यतै सानो सानो भने छिप्पै छ यो मकै।
उतापट्टि हेर न है।
गाइस यहाँ चाहिँ हाम्रो मकै छ, मकै। सन्तोष दाइले मकै टिपो, गाउँले हो, मकै खाने हो र ए गाउँले मकै खाने कि नखाने हो? हामी त खायौँ त हो। दाइ यो त पहेँलो पहेँलो छ त, यो पनि हेर्नु त, यो
छैन।
छ त। ए मकै रहन्छ, मकै छैन यार। यता कस्तो नसप्रेको, छ्या मकै सप्रेन, कस्तो इत्रो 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 इत्रो, हेट खतम भएन। मकै त यहाँ छ। ए इलामको मकै गाइज, इलामको। के भन्नु न सन्तोष दा यार, रमाइलो गर्नु न यार। तपाईँ आजभोलि किन सुस्त हुनुभयो? ग्राहक, हाम्रो ग्राहकहरूले उयोहरूले कस्तो खोजिराख्नु भयो तपाईँलाई यार।
म सन्चै आरामै छु। सुमित भाइले मलाई आज भोलि यो त कलिलो
कलिलो छ हेर्नु, यस्तो कलिलो दुध आइरहेको भर्खर
बिगारो नि।
खतम भयो। ठिकै छ, अब हामी तल्लोपट्टि गएर चेक गर्नुपर्ने हुन्छ। अनि यहाँ ठुल्ठुलो मकैहरू त छ कि घोगा त, तर मकै चाहिँ कलिलो छ क्या, त्यही भएर नि अब हामी ल हाम्रो छिमेकीहरूलाई हामीले मकै दिनु विचार गर्यौँ।
ल आउनु है, ल हुन्छ। हामीले चाहिँ हाम्रो छिमेकीहरूलाई बोलाएको थियौँ, हाम्रो छिमेकीहरूले चाहिँ मकै खान बोलाए, हामीलाई इन्भाइट गरिसक्नु भएको। अनि इन्भाइट गरेपछि मकै चिया र चुरोट के छ हौ छिमेकी, यता आउनु न। हो, उहाँले चाहिँ अस्ति हामीलाई मकैहरू पनि सघाउनु भएको थियो। हो, त्यो छिमेकीलाई पनि हामीले दुई चारवटा मकै दिइपठाउनु पर्ने हुन्छ, तर कहिले हुन्छ त्यो थाहा छैन, तर दिन चाहिँ दिनुपर्ने हुन्छ हामीले है त। ल हाम्रो हलसाप र त्यो टिपिराख्नु भएको छ है। यस्तै छ हाम्रो गाउँले पारामा। त्यो छिमेकीहरूले चाहिँ हामीलाई के भन्नु, आमामामामा, तपाईँले अस्ति रोप्ने बेला सघाउनु भयो, खाने बेला चाहिँ सघाउनुहुन्न? तपाईँ खाने बेला चाहिँ सघाउनुहुन्न? त्यही त अनि यसो दुई चारवटा टिप्नु न। लानुहोस्, तपाईँ जति लानु सक्नुहुन्छ लानुहोस्, कति बोक्नु सक्नुहुन्छ। हाम्रो छिमेकीले चाहिँ अस्ति सघाउनु भएको थियो हामीलाई, मकै गफ गर्नु हामीलाई सघाउनु भएको थियो छिमेकीले। अनि अहिले चाहिँ टिप्ने बेलामा लानु। त्यहाँ चाहिँ हाम्रो पुग्यो। धन्यवाद धन्यवाद। उहाँले चाहिँ यत्रो भेटाउनु भएछ, आमामा हेर्दै यत्रो मकै भेटाउनु भयो। धन्यवाद धन्यवाद। ओ तपाईँको त दह्रो हान्नुभयो त हामीलाई त, कस्तो उहाँले त ट्याङ्की। हामी छिमेकीलाई बोलाइहाल्छौँ साग खान। हामीलाई छिमेकी राष्ट्रबाट चाहिँ हामीलाई मकै यस्तरी फ्याल्दी फ्याल्दी दिनुभयो यार सोनाम म्यामले। अब हामी चाहिँ टक्क लाएर सन्तोष दालाई दिनुपर्ने हुन्छ यो मकै चाहिँ। अनि पोलेर मकै दिनु ल भन्दै हुनुहुन्थ्यो, अब कसरी दिने पोलेर हामीले? यी दाइ यो राख्नु त पोलेको मकै। अब चाहिँ हामीले टक्क लाएर व्यवस्था गर्नुपर्ने हुन्छ। अनि कसरी हुन्छ व्यवस्था गरिहाल्छौँ यसलाई। सकिन लागिसक्यो यार मकै। राकेश दाई, मधुलाई, राई भाइ यता ह, यता ह, राई भाइले काम गरिरह। छिमेकीलाई हामीलाई मकै पोलेर दिनु है भन्दैछ त नि, हुन्छ भनेर छोड्नु भएन नि त।
मकै धेरै आयो त यहाँ, कसलाई दिने नदिने त?
ल है मकैबारी, मकैबारी सरकारीमा हामी पैसा राख्नु न, के गर्नु, हामी कसरी दिन्छौँ मकै? हाम्रो चाहिँ हाम्रो सापले ल्याइदिनु भएको हामीलाई आँप यहाँ छ होइन। अनि यो चाहिँ बेलुकाको लागि हाम्रो भेराइटी आइटम अर्ग्यानिक। अनि यतापट्टि चाहिँ हाम्रो मकै चाहिँ पकाइरहेको छौँ हामीले। अचार सचार गरेर कारबाही गर्नुपर्ने हुन्छ यसलाई चाहिँ।
अचार चाहिँ नखाउँ होला है, के के हो?
अचार त खानुपर्छ। हाम्रो छिमेकी दाइ पनि आउँदै हुन्छ मकै खान, व्यापारी दाइ, व्यापारी हो।
हो।
अनि हामी चाहिँ आँप काट्नु कारबाही गरिहाल्नुपर्ने हुन्छ है त। एक ल अब चाहिँ आँप पनि हामीले लिएर आइसक्यौँ, आँप पनि खानुपर्ने हुन्छ। आँप खाऊँ आँप। अब हामी आँप खान्छौँ गाइस, आँप यस्तो छ आँप, अर्ग्यानिक आँप। साथीहरू आज चाहिँ म बिहान निस्किसकेँ। अब चाहिँ हामी फुटबल खेल्नुपर्ने हुन्छ आज चाहिँ। अनि फुटबल खेल्नको लागि भएर हामी चाहिँ यहाँबाट बिहानै अरू बेला सुतिरहेको हुन्थ्यो त्यति बेला। अनि आज चाहिँ उठेर मुखसुख धोएर हामी फ्रेस भएर चाहिँ फुटबल खेल्न जान्छौँ। हाम्रो फुटबल खेल्ने टोली उता छ, अब जाउँ उतै गएर भेटौँ है त हामी चाहिँ। यस्तो छ हाम्रो बिहानको अवस्था। त्यही भएर चाहिँ आज हामी बल खेल्न आएको छौँ। अनि क्रिस्टियानो रोनाल्डोसँग चाहिँ हामीले भेट भइसकेको छ होइन। ल सब्जी लिन जाँदैछौँ है हामी त। के छ हौ साथी हो, यता हेर्नु न तपाईँ यार।
काठमाडौँ भ्याली पार्क पनि देखाइदेऊ गाइजहरूलाई।
काठमाडौँ फन पार्कको के भ्याली पार्क होइन,
यहाँ आउनुहोस् सित्तैमा।
सित्तैमा। यहाँ पनि हेर्नुहोस् तपाईँहरूले, हाम्रो यस्तो दामी छ है। काठमाडौँ महानगरपालिकामा रहेका चाहिँ सांस्कृतिक संरचनाहरू चाहिँ यहाँ चाहिँ बनाइएको छ होइन। यति राम्रो राम्रो टक्क लाएर। अनि हामी आइपुग्यौँ बाग बजार, फाइनली बाग बजार आइपुग्यो। ल हामीले चाहिँ सब्जी लिइसक्यौँ होइन। अनि 90 रुपियाँ भयो। अब सब्जी लिएर हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
आज हलसाब चाहिँ हाम्रो आफै व्यापारी हुनुभएको। आउँछ मिलाउनु अनि पाउँछ त। ल अब चाहिँ हामी सब्जीहरू किनिसक्यो अनि अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अनि त्यहाँपछि गएर चाहिँ हाम्रो फुटबल खेल्ने काम सुरु हुन्छ है त। ल है त साथी, हामीले चाहिँ बिस्कुट किन्यौँ अनि अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कुकुरलाई लगेर दिनु भन्छ हाम्रो डगीलाई, हाम्रो प्यारो भाइहरूलाई। अनि अब हामी जाँदैछौँ, हेरौँ यता कहाँनिर छ दिइहाल्छौँ हामी। अब चाहिँ हाम्रो गेम सुरु भयो, अब चाहिँ हामी गेम खेल्नुपर्ने हुन्छ है त, ट्याक्कै लाएर। ल है त साथीहरू, म चाहिँ टक्क लाएर नेपाल आइडल हेर्दै बसिरहेको छु होइन, यतापट्टि छ। अनि ल्यापटपमा नेपाल आइडल हेरेर बसिरहेको छु। करण परियारले जित्छ होला जस्तो लागिरहेको छ। सो I hope है, मेरो होप चाहिँ माथिसम्म सुनिदिनुहोस्, मेरो के भन्छ गडले है, मेरो गडले चाहिँ सुनिदिनुहोस्, करण परियारको चाहिँ जित होस् भन्न चाहन्छु है। ल हेरौँ एकछिन भए पनि।
काम गराउनु भयो। हाम्रा जजेस धेरै आदरणीय व्यक्तित्व।
जगतको विरासत धान्नका लागि अर्थात् none other than our finalist
ल है, रातिको 10 बजे राति पर्खेर भयो भने म हेरिरहेको छु।
फाइनलिस्ट प्रतिस्पर्धी चारैजना,
मलाई जहाँसम्म शङ्का लाग्छ करण परियारले जित्छ होला भनेर।
Nepal Idol season 5 को यो मञ्चमा अन्तिम पटक निर्णय नाम सुन्नुभन्दा अगाडि हामी स्वागत गर्दैछौँ यहाँहरूकै प्रिय हाम्रो टप 4 फाइनलिस्टलाई
so हेरौँ कसले जित्छ है त। यो रिजल्ट निस्किन लागेको छ र पनि त्यही भएर पनि मैले चाहिँ अगाडि नै मेरो गेस है त, करण परियार।
जोरदार ताली उहाँहरूको लागि।
सलोमी गुरुङ, करण परियार।
मोहित भुजेल, सचिन विश्वकर्मा, जोरदार ताली उहाँहरूको लागि।
निर्णायक मण्डली मञ्चमा हुनुहुन्छ, उहाँहरूले सम्भावना बोकेका चारजना फाइनलिस्टहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरूको निर्णय पनि हामीले प्राप्त गरिसक्यौँ। अब निर्णय सुनाउनुभन्दा अगाडि, यहाँहरूको भोटिङको नतिजा सुनाउनुभन्दा अगाडि it's an important time भनेपछि हामीले पनि हाम्रो इम्पोर्टेन्ट व्यक्तिलाई मञ्चमा स्वागत गर्नुपर्छ। यति बेला यो पल हामी मञ्चमा स्वागत गर्दैछौँ our main Annapurna media नेटवर्कका अध्यक्ष क्याप्टन रामेश्वर थापाज्यूलाई। पोटेन्सियल र प्रतिभा हेरेर हाम्रो जजेसहरूले त देशको कुना कन्दराबाट खोजी खोजी प्रतिभाहरू ल्याउनु भएको थियो, जसमध्येबाट आफ्नो मेहनत, कन्सिस्टेन्सी, अनुशासनका कारणले गर्दा हामी बीच चारजना फाइनलिस्टहरू उभिरहनु भएको छ, सचिन विश्वकर्मा, मोहित भुजेल, करण परियार र सलोमी गुरुङ। अब उहाँहरू मध्येबाट पनि दर्शकको रोजाइमा पर्नु भएको अर्थात् दर्शकको भोटले विजेता हुनेको नाम घोषणा गर्नु पूर्व हामी
हामी त्योभन्दा अगाडि चारैजना प्रतिस्पर्धीहरूलाई अगाडि बोलाउन चाहन्छौँ, किनभने आजको हिरो नै उहाँहरू हो,
यस हिरोनी पनि छ season 5। Please put your hands together for the second runner-up, Nepal Idol Season 5, Sachin Vishwakarma.
Sachin Vishwakarma.
Second runner-up भए लगत्तै सचिन तपाईँले प्राप्त गर्दै हुनुहुन्छ थुप्रै उपहारहरू।
Second runner
हामी भलन्टियर बहिनीहरू कृपया बुके, खादा, ट्रफीहरू ल्याइदिनु होला। सेकेन्ड रनर अपले प्राप्त गर्दै हुनुहुन्छ नगद रु 5 लाख र चेक हस्तान्तरण गरिदिनु हुनका लागि हामी एपी वान टेलिभिजन कार्यकारी उपाध्यक्ष राजेन्द्र शाक्यज्यूलाई विनम्र अनुरोध गर्दैछौँ।
ताली।
Sir please.
Sachin,
Many many congratulation Sachin. यो उपलब्धि हो साथीहरू, तपाईँहरूले तालीले साथ दिन मिल्छ। Thank you. तपाईँहरूको भोटले फर्स्ट रनर अप बनाएको प्रतिस्पर्धीको नाम हो,
नाम हो 1।
फर्स्ट रनर अप भनेको विजेता होइन।
काउन्टडाउन दिएर नाम गरौँ, काउन्टडाउन दिएर नाम भनौँ है त।
हो? Okay,
1 2 3, Salomi Gurung.
Salomi Gurung. Many many congratulations Salomi, तपाईँ बन्नुभएको छ भिभोको प्रस्तुति कार्यक्रम नेपाल आइडल सिजन 5 को पहिलो रनर अप, फर्स्ट रनर अप। हाम्रो फर्स्ट रनर अपलाई खादा पहिराइदिनु हुनका लागि एपी वान टेलिभिजनका सञ्चालक द्वय सचिन थापा र राजा।
म्युजिक कन्टिन्यू बजिरहेको छ है।
कसलाई विजेता बनाउन भोट गर्नुभएको थियो?
अब भने हामी तपाईँको ढुकढुकीलाई धेरै बढाउन चाहँदैनौँ। भिभोको प्रस्तुति कार्यक्रम नेपाल आइडल सिजन 5 मा यहाँहरू सबैको मन र मत जितेर विजेता बन्न सफल हुनुभएको छ।
विजेता हुन सफल बन्नुभएको छ।
त्यसो खुसी हुनुभयो क्या हो? हात समात्न लाग्यो। All right, and the winner is
Karan Pariyar.
Many, many congratulations, Karan, for being the winner of Nepal Idol Season 5. This is the moment. हाम्रो विजेतालाई ट्रफी हस्तान्तरण गरिदिनु हुनको लागि मञ्चमा सञ्चालक बलराम उप्रेती, खादा सञ्चालक एकेवान मानन्धर र त्यसै गरी खादा पहिराइदिनु हुन सञ्चालक एकेवान सञ्चन थापा, ट्रफी हस्तान्तरण गर्नको लागि अनुरोध यहाँ अध्यक्ष क्याप्टन रामेश्वर थापा।
है। आजको भ्लग चाहिँ यस्तै भयो है, मिसकट गर्दै मिसकट गर्दै थोरै थोरै भए पनि बनाएको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, यति बेलासम्म हेरेर साथ दिनुभएको छ। अनि पुरानै हुनुहुन्छ भने एक लाइक र एक कमेन्ट चाहिँ छोडिदिनु होला है त। अनि यति भन्दै आजको भ्लग चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।